निकै नै स्ट्याटस लेख्ने साथीहरू अलिक कम हुनुभएको छ। ब्राजिल, अर्जेन्टिना, पोर्चुगल लगायतका देशहरू बाहिरिसकेपछि नेमारले राम्रो खेलेन भने नेमारले राम्रो खेलेन भन्दैनौँ। हामी ब्राजिलको सपोर्टर हो भने जस्तो सुकै खेलोस्, लडेर खेलोस्, नेमार राम्रो खेल्यो भन्ने पक्षका मान्छे। कुनै पार्टीमा लाग्ने साथीहरू गर्यो भने काङ्ग्रेसले नराम्रो गर्यो भन्दैनौँ, काङ्ग्रेसले त भयङ्कर राम्रो गरिरहेछ, अरूले पो काम गर्छ। साउदीमा रहेका हामी सङ्घ संस्था चाहे मिडिया हौँ, हामी आलोचित हुनैपर्छ, हुन्छौँ पनि। पारिवारिक समाजले पनि गल्ती गर्छ भने हामी अन्धभक्त होइनौँ, हामी कलम चलाउँछौँ, पक्कै पनि हामी औँला ठडाउन पछि हट्ने छैनौँ।
सकारात्मक कुराहरू, विभिन्न कुराहरूलाई यहाँ राखिदिनु हुनको लागि म स्टेजमा निम्ताउन चाहन्छु रोशन एन श्रेष्ठज्यू।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। पारिवारिक समाज साउदी अरेबियाको आज प्रथम वार्षिक उत्सव कार्यक्रम होला। हामी बीच कतिपय कुनै देशलाई समर्थन गर्ने साथीहरू पनि छौँ होला। विश्वकपलाई समर्थन गर्ने र सामाजिक सञ्जालमा निकै नै स्ट्याटस लेख्ने साथीहरू अलिक कम हुनुभएको छ। ब्राजिल, अर्जेन्टिना, पोर्चुगल लगायतका देशहरू बाहिरिसकेपछि हामी यति धेरै अन्धभक्त छौँ, नेमारले राम्रो खेलेन भने नेमारले राम्रो खेलेन भन्दैनौँ। हामी ब्राजिलको सपोर्टर हो भने जस्तो सुकै खेलोस्, लडेर खेलोस्, नेमार राम्रो खेल्यो भन्ने पक्षका मान्छेहरू हामी। मेसीले राम्रो खेलेन, मेसीले मेरो टिमले राम्रो खेलेन भनेर हामी स्वीकार्दैनौँ। मेसीले त भयङ्कर राम्रो खेलेको हो नि, तर अरूले पो राम्रो खेलेन भन्ने खालका मान्छेहरू छौँ हामी। यसै गरी नेपालका कुनै पार्टीमा लाग्ने साथीहरू हामी काङ्ग्रेसले नराम्रो गर्यो भने काङ्ग्रेसले नराम्रो गर्यो भन्दैनौँ, काङ्ग्रेसले त भयङ्कर राम्रो गरिरहेछ, अरूले पो काम गर्न नदिइरहेको हो। कम्युनिस्ट पार्टीले नराम्रो गर्यो भने कम्युनिस्ट पार्टीले नराम्रो गर्यो पनि भन्दैनौँ, काङ्ग्रेसले पो काम गर्न दिइरहेको छैन, काङ्ग्रेस प्रतिपक्षमा छौँ भन्ने हामी अन्धभक्त जबसम्म छौँ, साउदीमा रहेका हामी सङ्घ संस्था चाहे मिडिया हौँ, हामी आलोचित हुनैपर्छ, हुन्छौँ पनि। हामी अन्धभक्त नभौँ, हामी नराम्रो गरेको कार्यलाई नराम्रो गर्यो भनेर औँला ठडाउन सिकौँ। हामी 21औँ शताब्दीका हामी नागरिक हौँ। हामी के गलत के सही, चाहे त्यो ब्राजिलले नराम्रो खेलेको छ भने म जतिसुकै ब्राजिलको सपोर्टर भए पनि नराम्रो खेलेको छ भनेर छाती फुलाएर भन्नुपर्छ। कुनै सामाजिक संस्थाले नराम्रो गरेको छ भने हो, यो सामाजिक संस्थाले नराम्रो गरेको छ, सुधार्न आवश्यक छ, यो यो पोइन्टहरू चाहिँ नराम्रो गरेको छ है भनेर भन्न सक्नुपर्छ। तर एक वर्षको यो दौडानमा पारिवारिक समाजको विभिन्न समाचारहरू सम्प्रेषण गर्ने क्रममा मैले पारिवारिक समाजका अध्यक्ष अमृत पौडेलज्यूको झन्डै 45 मिनटको अन्तर्वार्ता पनि लिन पाएको थिएँ र यो दौडानमा पारिवारिक समाज पारदर्शक रूपमा सामाजिक कार्यमा छर्लङ्ग छ र एउटा पत्रकारको नजरले त्यो देखिरहेको छ। र पारिवारिक समाज जहिलेसम्म सामाजिक कार्यमा अघि बढिरहन्छ, सामाजिक कार्यमा पाइला लम्काइरहन्छ, एनए मिडियाको साथ सदैव रहनेछ र सदैव रहने म यहाँलाई जानकारी गराउँछु। र यदि पारिवारिक समाजले पनि गल्ती गर्छ भने हामी अन्धभक्त होइनौँ, हामी कलम चलाउँछौँ, पक्कै पनि हामी औँला ठडाउन पछि हट्ने छैनौँ। पारिवारिक समाजसँगको हाम्रो सम्झौता रहेको थियो। हामीले कलेक्सन गरेको कुल नाफाबाट हामी 60% हामी पारिवारिक समाजलाई दिन्छौँ भन्ने हाम्रो जुन सम्झौता थियो, तर विविध कारणले गर्दा र कुमार राणा मगर र दिलबहादुर घरती मगरलाई पनि एउटा राम्रै एमाउन्ट सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीसँग त्यति धेरै कलेक्सन नभएको कारणले खर्च पनि हुन्छ एउटा कार्यक्रम गर्दै गर्दा, र हामीले पारिवारिक समाजसँग हामीले रिक्वेस्ट गरेका थियौँ, हामीलाई प्लिज 50-50 गरिदिनु होला, एनए मिडियालाई त हामीलाई केही पनि बच्दैन, त्यही पनि 50-50 गरिदिनु होला, हामी तपाईँहरूलाई 50% चाहिँ हामी तपाईँहरूलाई दिन्छौँ र अरू बाँकी रहेको रकम चाहिँ कुमार राणा मगर र दिलबहादुर घरती मगरलाई दिन्छौँ भनेर आज हामी नेपाली रकम बराबर 1,50,000 मगर सङ्घलाई हामीले दिएको पनि हामी जानकारी गराउँछौँ। र हाम्रो सम्झौता अनुसार यही स्टेजबाट म यसरी बोलिरहँदा हामीसँग भएको 50% रकम पारिवारिक समाजलाई हामी हस्तान्तरण गर्छौँ र जसको लागि म एनए मिडियाका साथीहरू कता कता हुनुहुन्छ, म नाम लिन्छु, कृपया स्टेजमा आइदिनु होला र हामी यही स्टेजबाट हामीसँग भएको रकम हामी हस्तान्तरण गर्न चाहन्छौँ र त्यो अनुमति म आयोजकसँग लिन पनि चाहन्छु।
एनए मिडियाका मार्केटिङ म्यानेजर दलबहादुर थापा सरलाई म स्टेजमा आमन्त्रण गर्दछु। पब्लिक रिलेसन म्यानेजर टिका केसीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। अब रियाद ब्युरो प्रमुख भनेर उहाँलाई भनिराख्ने कि नभनिराख्ने, उहाँ दमामतिरै जानुभएको छ, उहाँलाई हामी छिटै नै दमाम प्रमुख गराउँछौँ। सुरेश राज त्रिपाठीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। र हामीसँग भएको कुल नाफाबाट 50% 7,163 साउदी रियाल आज हामीले यो हस्तान्तरण गर्न पाउँदा, पारिवारिक समाजसँग समन्वय गर्न पाउँदा खुसीको महसुस छ र यो खुसी हामी जाहेर गर्न चाहन्छौँ। र पारिवारिक समाजलाई एनए मिडियाको तर्फबाट एकपटक तपाईँहरूको साथ ताली चाहिँ बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ पारिवारिक समाज नेपाल साउदी अरेबियालाई। पारिवारिक समाजका अध्यक्ष अमृत पौडेलज्यूलाई हामी यो रकम हस्तान्तरण गर्दैछौँ र यो हाम्रो सम्झौता अनुसार 7,163 रियाल हामी यो आज हस्तान्तरण गर्दैछौँ। र हामी सम्पूर्ण एनए मिडियाका साथीहरू हामी एकमुष्ट रूपमा यो रकम हस्तान्तरण गर्दैछौँ र फेरि पनि धेरै धेरै धन्यवाद पारिवारिक समाज नेपाल साउदी अरेबिया। बर्थडे बोय आजको सुरेश राज त्रिपाठी, उहाँलाई जन्मदिनको फेरि पनि शुभकामना छ। पारिवारिक समाजको जन्म र सुरेश राज त्रिपाठीको जन्म एकै दिन भएको छ, केही न केही चाहिँ हुन्छ। यो रकम एनए मिडियाको तर्फबाट पारिवारिक समाजको सम्झौता अनुसार 7,163 रियाल हामीले हस्तान्तरण गरेका छौँ र पारिवारिक समाजलाई फेरि पनि धन्यवाद। यो सहकार्य आउने दिनमा पनि गर्न पाइयोस्। धेरै धेरै धन्यवाद अध्यक्ष अमृत पौडेल लगायत पारिवारिक समाज सम्पूर्णलाई। र उहाँहरूको सहकार्यले एनए मिडियाले समाज सेवामा एक कदम पाइला सारेका छौँ। आज कुमार राणा मगर र तिलबहादुर घरती मगरलाई हामीले सानो रकम भए पनि सहयोग गर्न पाएका छौँ। यो अवसर दिनुभएकोमा पारिवारिक समाजलाई धन्यवाद र हाम्रो सम्झौतालाई स्वीकारी दिनुभएकोमा र हामीलाई 10% डिस्काउन्ट दिनुभएकोमा फेरि पनि पारिवारिक समाजलाई धेरै धेरै धन्यवाद छ। र म धेरै समय लिन चाहन्न र अलिकति धेरै समय लिएको भए क्षमा प्रार्थी छु। र फेरि पनि पारिवारिक समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै र यो स्टेज मलाई आफ्नो भनाइहरू राख्न दिनुभएकोमा पारिवारिक समाजलाई धन्यवाद भन्दै म यहाँबाट बिदा चाहन्छु। नमस्ते। Thank you very much.
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।